नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग एमाले कम्युनिस्ट पार्टी रहेन, त्यो त केपी बा पार्टी हो। माधवले भने, त्यसैले प्रचण्डसँग मिलेर मैले नै अध्यादेश झुन्ड्याइदिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारले ल्याएको अध्यादेश आफूहरूले नै अघि बढ्न नदिने योजनै बनाएको खुलासा गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश थन्क्याउने काम आफ्नो पार्टीले गरेको भन्दै गर्वका साथ सो कुरा सार्वजनिक गरेका छन्। अध्यक्ष नेपालले माओवादीका अध्यक्ष प्रचण्डसँग छलफल गरी अन्य राजनीतिक दलहरूलाई बोलाएर पारित गर्न नदिन पहल गरेको सुनाए। अध्यक्ष नेपालले भने, केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गर्यौं सबैलाई। हामी एक्लै लड्न त सम्भव छैन। हामी र माओवादी पार्टीले पहल गर्यौं, दुवैले सल्लाह गर्यौं। अध्यक्ष नेपालले एमाले केपी बाको पार्टी भएको बताए। उनले एमाले कम्युनिस्ट पार्टीको चरित्र गुमाएको आरोप लगाउँदै एमाले पार्टीको रूपमा नचलेको पनि बताए। हस्, नमस्कार।